आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद।
पोखरा विश्वविद्यालयको पूर्व कुलपति प्राध्यापक डाक्टर श्री प्रेमनारायण अर्यालजी हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। ज्वालामुखी विस्फोट हुन्छ जनसागर जुटेपछि, असम्भव नि सम्भव हुन्छ एक भएर उठेपछि, असम्भव नि सम्भव हुन्छ एक भएर उठेपछि। हराभरा हुनुपर्ने उजाडिँदै गयो किन, प्रकृतिको धनी पनि बेसहारा भयो किन, नभएको जुटाउनेले भएको पनि लुटेपछि, असम्भव नि सम्भव हुन्छ एक भएर उठेपछि, असम्भव नि सम्भव हुन्छ एक भएर उठेपछि। हजुर, कवि दिवाकर रिमालज्यूबाट लेख्नुभएको यो देशभक्ति कविताको सानो अंशसँगै मैले कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। हजुर, आज मिति 2082 साल असाढ महिनाको 21 गते शनिबार, तदनुसार जुलाई महिनाको 5 तारिक 2025 का दिन हामी उपस्थित भइसकेका छौँ। प्रभाका चम्किला ताराहरू नामक पुस्तक विमोचन कार्यक्रममा म कार्यक्रम सञ्चालिका टीका पौडेल, द्वय साथी चुडा कोइरालाको साथमा यहाँ उपस्थित सबै स्रष्टा, साहित्य अनुरागी मित्रगण र आदरणीय अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम केवल एउटा पुस्तक विमोचन मात्र नभई एक यात्राको उत्सव हो, जुन यात्राले प्रेरणा, सङ्घर्ष र सफलता बोकेको छ। आदरणीय उपस्थित महानुभावहरू, हामी साँच्चै नै यो गरिमामय कार्यक्रममा उपस्थित भइसकेका छौँ।
म प्रभा मावि आज हामी यहाँ यो यात्रा कसरी यहाँसम्म आइपुगेको छ यसको बारेमा हामी धेरै जानकार नै छौँ। तैपनि प्रभाको इतिहासलाई हेर्ने हो भने एउटा 2007 सालको क्रूर जाने राणा शासनपछिको त्यो मिचिएको समाजमा तत्कालीन चेतनाले भरिएको हाम्रा अग्रजहरू स्वर्गीय कोमलराज गिरीको नेतृत्वमा तत्कालीन संस्थापकहरू, मैले सबैको नाम त कति छुट्ला लिन सकिनँ, मैले त्यहाँ इतिहासमा दस्तावेज भएअनुसार भर्सनराज गिरी, नोखराज गिरी, हितराज गिरी, हरिराज गिरी, मनोरथ गौतम जसलाई मेम्बर पनि भनिन्थ्यो, केशरी प्रसाद चौलागाई, मोहनराज गिरी, रामगिरी, देवराज गिरी जस्ता त्यहाँका हस्तीहरू, कान्तिदेउरालीका हस्तीहरू, अनि चौरीबाट कर्णाखर नन्दलाल गौतम, मादन कोडारीबाट परशुराम गौतम, प्रभानन्द गौतम, चन्द्रसिंह लामा, पाल्देन लामा, सार्कीमान लामा, गोठवानीबाट मानधोज, निमा दोर्जे लामा, नीलकण्ठ ढुङ्गाना लगायत आसपासका समग्र त्यतिखेरका अग्रजहरूको एउटा अथक परिश्रम, अथक प्रेरणाबाट 2007-10 सालमा प्रभा मिडिल स्कुलको रूपमा यो विद्यालयको जन्म भयो। समयको गतिसँगै विद्यालय बढ्दै बढ्दै गयो अनि यो विद्यालय 2026 सालमा माध्यमिक विद्यालयको लागि प्रक्रियाको सुरुवात गर्यो। प्रक्रिया पुगेन अनि त्यो स्वीकृत प्रक्रिया नपुगेको कारणले सञ्जीवनीमा गएर एसएलसी दियो। अनि 2027 सालमा पहिलो ब्याचको रूपमा एसएलसी आफ्नै तर्फबाट सहभागी भयो, जसमा अहिले यहीँ हुनुहुन्छ पूर्व शिक्षकहरू, अर्थात् पूर्व शिक्षक पनि हुनुहुन्थ्यो र विभिन्न ओहदामा काम गरिरहनुभएको पहिलो विद्यार्थीको एसएलसी उत्तीर्ण विद्यार्थीको रूपमा लोकनाथ गौतम र विजयराज गिरी हुनुहुन्थ्यो। अब जो यहाँ उपस्थित पनि हुनुहुन्छ, हामीलाई गर्व लाग्छ। त्यस्तै 2028 सालमा फेरि एसएलसी परीक्षा भयो, जसमा दुईजना विद्यार्थीहरू धर्मराज गिरी र एकनाथ चौलागाई उत्तीर्ण हुनुभयो। अनि 2028 सालको परीक्षामा 5जना विद्यार्थीले एसएलसी उत्तीर्ण हुन सफल हुनुभयो, जसमा टङ्कप्रसाद गौतम, मणिकृष्ण श्रेष्ठ, गुणराज गौतम, ऋषेश्वर दाहाल र अर्को एकजना, मलाई नाम थाहा भएन, 5जना हुनुहुन्थ्यो। 5जना विद्यार्थीले एसएलसी उत्तीर्ण गर्नुभयो र हाम्रो विद्यालयमाथि वज्रपात आइलाग्यो। 2030 सालबाट विद्यालय खारेजीमा पर्यो। 2030, 31, 32, 33 साल हुँदै अहिले यहाँ देखिन्छ 33 सालबाट फेरि सुरुवात भयो, जहाँ घटुराज गिरी, सुभाष गिरी जस्ता विद्यार्थी पात्रहरू आउनुहुन्छ। उहाँहरूले एसएलसी दिएपछि त्यो क्रम अहिलेसम्म बढ्दै बढ्दै आएको छ। अनि समयको गतिसँगै विभिन्न आरोह अवरोह पार गर्दै गर्दै 2055 सालमा विद्यालयले उच्च माध्यमिक विद्यालयको मान्यता प्राप्त गर्यो। अनि 70 सालदेखि हामीले विज्ञान त्यस्तै व्यवस्थापन चलायौँ। 72 सालबाट हाम्रो विद्यालय नमुना विद्यालयको रूपमा नेपाल सरकारबाट स्वीकृत भयो र त्यो अनुसारका पूर्वाधारहरू निर्माण भएका छन् र विद्यालयको अहिले भौतिक, शैक्षिक र जनशक्तिको हिसाबले कुनै हिसाबबाट पनि कम छैन। अहिले पहाडी अर्थात् ग्रामीण क्षेत्रमा परेको त्यो बसाइसराईको प्रभाव हामी पनि अछुतो छैनौँ। विद्यार्थी सङ्ख्यामा केही कमी भए तापनि भौतिक पूर्वाधार र शैक्षिक गुणस्तरको हिसाबले हामी अब्बल नै छौँ अहिलेसम्म। र यसै क्रममा 2062 सालमा प्लस टू पनि खुल्यो। अनि धेरै शिक्षकहरू जो प्लस टू गरेको तर ब्याचलर गर्ने मौका नपाएको, अनि धेरै छोरी बुहारीहरूले घरमा घाँस दाउरा गरेर बस्नुपर्ने बाध्यता भएको, कतै पढ निस्किनुपर्ने अवस्था यो समाजले त्यतिखेर महसुस गर्यो। अनि समाजसेवी सन्तवीर लामा, माधवराज गिरी, अब बलराम कोइराला, चुडाप्रसाद चौलागाई, घटुराज गिरी, मुकुन्द गौतम, पदम दुलाल, मैले सबै नाम लिन अहिले यहाँ सक्दिनँ, किनभने त्यतिखेरका अग्रणी समाजसेवीहरूद्वारा, राजनीतिज्ञहरूद्वारा, सबैको सहमतद्वारा चन्दा सङ्कलन गरेर सामुदायिक क्याम्पसको रूपमा हाम्रो संस्थापक क्याम्पस प्रमुखको रूपमा बलराम कोइराला जो अगाडि लाग्नुभयो, अरू हामी सबै पछाडि लाग्यौँ। प्रभा बहुमुखी क्याम्पसको स्थापना भयो। हाल पहिला मानविकीबाट सुरु गरेको, अहिले मानविकी तथा शिक्षाशास्त्र संकायमा धेरै विद्यार्थीहरूले स्नातक तह पार गरिसकेको अवस्था छ। अहिले हाम्रो यस विद्यालयले हामी आज यो पुस्तक लोकार्पण तथा अभिनन्दन कार्यक्रममा आउँदै गर्दा 9जना विद्यार्थीहरू विद्यावारिधि गर्न सफल हुनुभएको छ, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो ख्याति प्राप्त गर्नुभएको छ। सयौँ डाक्टरहरू, इन्जिनियरहरू, पाइलटहरू, राष्ट्रसेवक कर्मचारीहरू, व्यापारी, उद्योगपति सबै क्षेत्रमा यसले उत्पादन गरेको छ।
कोही जन्मिने बित्तिकै मर्ने, कोही उपचार गर्दा गर्दै मर्ने, कोही उपचार नगर्दा पनि एकदम राम्रो प्रकृतिले दिएको देनलाई स्वीकार गर्दै हट्टाकट्टा हुने, समाजसेवा गरेर अग्रसर हुने, यस्तो एउटा प्रकृतिको बल रहेछ। त्यसैले हाम्रो प्रभालाई पनि एउटा मैले सानो बगैँचा ठाने। त्यो बगैँचामा प्रभा धेरै विकट ठाउँ यहाँहरू सबैलाई थाहा छ। त्यो विकट ठाउँमा पनि 10 सालमा विद्यार्थी जन्माएर तत्कालीन अवस्थाका समाजसेवीहरू, समाजसेवी भनेका अन्तर्दृष्टि गर्नेवालाहरू हुन्। अन्तर्दृष्टि भनेको भित्र पनि आँखा छ है भन्ने मानिसहरूलाई अन्तर्दृष्टिको कोटिगोरीमा राखिन्छ। अझ भन न, बाहिरी आँखा र भित्री आँखा दुईटा खालका आँखाहरू छन्। बाहिरी आँखाले संसार देख्छ, भित्री आँखाले अन्तरात्माको महत्त्व बुझ्छ। त्यस्तो मान्छेले अरूलाई सहयोग गरेर दिलो ज्यान लाएर अरूको लागि सहयोग गर्छ, त्यसलाई भन्छन् अन्तर्दृष्टि। त्यो अन्तर्दृष्टि त्यतिखेर पनि रहेछन् जसले अरूको सेवाको लागि भगीरथ प्रयत्न गरे, तिनीहरू गए, तिनीहरूको केही इतिहास बाँकी होला। अब आउँदा आउँदा त अहिलेसम्म आउँदाखेरि मलाई लाग्छ हाम्रो प्रभामा पढेका थुप्रै विद्यार्थीहरू हुनुहुन्छ।
पुस्तक लोकार्पण भइरहेको छ। जोरदार ताली साथ सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको साथ।
जीवनबाट भोगेर भागेर होइन, भोगेर जीवनलाई बुझ्न सकिन्छ भन्ने महत्त्वपूर्ण सन्दर्भ यसभित्र छ। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। दृढ इच्छा शक्ति र लक्ष्य चुम्ने सङ्कल्प बोकेर अगाडि बढियो भने जीवन सार्थक बन्छ भन्ने कुरा निष्कर्षमा प्रस्तुत गर्न सकिन्छ। महत्त्वपूर्ण जीवन दर्शन यसभित्र छ। आध्यात्मिक विषयवस्तुका कोणबाट हेर्दा पनि यसमा महत्त्वपूर्ण विषयवस्तुहरू प्रस्तुत भएका छन्। यो कृति पढ्दाखेरि निराश बनेकाहरूको लागि आशाको सञ्चार हुन सक्छ, हतोत्साही बनेकाहरूमा उत्साह थप्न सक्छ यस कृतिले। जीवनबाट भाग्न खोज्नेहरूको लागि जीवन भोग्ने प्रेरणा प्रदान गर्न सक्छ। लक्ष्य निर्धारण गर्न नसक्नेको लागि सपना देख्ने ऊर्जा प्रदान गर्छ। जीवन बोधका लागि मार्गनिर्देशन गर्न सक्छ। जीवनप्रति आशा र भरोसा जागृत गराउन सक्छ यस कृतिले। गहन घटनाहरू, गम्भीर विषयवस्तुहरू सम्प्रेषण गरी जीवनलाई सफल र सार्थक बनाउनको लागि आवश्यक पर्ने गुरु मन्त्रहरू नै यो कृतिभित्र छन्। त्यसैले मैले यहाँहरूले यो कृति पक्कै पनि अध्ययन गर्नुहोला भन्न पनि चाहन्छु र विद्यालय तहका, क्याम्पस तहका विद्यार्थी भाइ बहिनीहरूलाई ऊर्जा चढ्नको लागि पनि यो कृति पढाउनु पर्छ भन्ने महसुस गरेको छु मैले। त्यसैले अन्त्यमा सङ्घर्ष, दृढ इच्छा शक्ति, लगनशीलता, राष्ट्रिय चिन्तन, स्वाभिमानी चरित्र, दूरदर्शिता, सकारात्मकता तथा आशावादी सोच नै सफलताको सूत्र हो भन्ने कुरा जस्तो महत्त्वपूर्ण मन्त्र प्राप्त गर्न सकिने यो कृतिको सफलताको शुभकामना व्यक्त गर्छु।
हिमालमा घाम लाग्यो घमाइलो, तिमी देख्दा म मान्छु रमाइलो माया गाजले। हिमालमा घाम लाग्यो घमाइलो, तिमी देख्दा म मान्छु रमाइलो माया गाजले। आलु बोडी तरकारी सिमीलाई, दिन रात सम्झन्छु तिमीलाई माया गाजले। त्यति बेलाको विद्यार्थीहरूकै तर्फबाट मैले बोल्नु पर्यो। त्यतिखेर भौतिक सुविधा भनेको के छ भने त्यो पुरानो भवनको अहिले नयाँ संरचनामा अहिले बनाएर राखेको छ। त्यो भवनमा के थियो भने पहिला त्यहाँ माथि एउटा पञ्चायत भवन भन्ने थियो। त्यो पञ्चायत भवनमा प्राविको लागि अमर सिंह प्रावि भन्ने थियो, 1 देखि 5 कक्षासम्मको त्यहाँ पढाइ हुन्थ्यो। त्यसपछि भुइँतलामा 4वटा कोठा थिए। त्यो 4वटा कोठामा एउटा कोठामा कक्षा 6, एउटा कोठामा कक्षा 7 र एउटा कोठामा कक्षा 8 को पढाइ हुन्थ्यो भुइँतलामा। र एउटा कोठामा साझा पसल भनेर साझा पसल सञ्चालन भइरहेको थियो त्यही भवनको भुइँतलामा। र माथिल्लो तलामा दुईटा कोठा बनाएको थियो। दुईटा कोठामा आधा एउटा कोठामा चाहिँ मैले सिद्धिन आएँ। अब एउटा कोठामा चाहिँ कक्षा 8 र 9 अनि विद्यालयको प्रशासक एउटा कोठामा थियो र एउटा कोठामा हेड सरको चाहिँ सहदेव सिंह थापा हेड सर हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झिन मन लाग्छ।
मैले विगतमा सेना परेड खेलाउने बेलाको क्याम्पस, त्यो पछाडि शान्ति प्रक्रियामा आएपछि यो क्याम्पसलाई विशेष व्यवस्थापनको सन्दर्भमा चुना सर, यहाँ मुकुन्द दाई लगायतका जो हाम्रा अभिभावकहरू ले राख्नुभएका प्रस्ताव र छलफलहरू सँगै अहिले जुन खालका चाहिँ त्यो प्रभा माविले निर्वाह गरेका भूमिका सँगै आजको जो खालका बहुमुखी क्याम्पस हुँदै आज जो स्थितिसम्म आजको जो विकासमा एउटा प्रगति, एउटा निरन्तर विकासको एउटा गति पक्रेको छ, यसले आज यहाँ आइपुग्दाखेरि चाहिँ मलाई के अनुभूति भयो भने हाम्रा प्रभा बहुमुखी क्याम्पसले चाहिँ समग्र एउटा खालको नेतृत्व निर्माण गर्नको निम्ति शैक्षिक क्षेत्रमा मात्रै नभएर समाज निर्माणको निम्ति थुप्रै त्यस्ता खालका योद्धाहरू, एउटा योद्धाहरूको जन्म गराएको रहेछ भन्ने अनुभूति सहितको एउटा खालको अनुभूति।
आदरणीय मेरो सर मलाई 44 सालमा अध्ययन गराउन सहयोग गर्नुभएको थियो आदरणीय दीपक चौलागाई र आदरणीय रविराज गिरी। मैले 44 सालमा उहाँले कक्षा 9 मा हामीलाई साइन्स पढाउनुहुन्थ्यो। आज मैले कति वर्षपछि भेटेँ, मलाई साह्रै दुःख लाग्यो। त्यो भेट्ने एउटा चौतारीको माध्यम भनेको यो प्रभा एलुमनाई एसोसिएसन हुनसक्छ भन्ने हाम्रो एउटा भुटुटीका साथ हामीले यसलाई सिडिओ कार्यालयमा दर्ता पनि गऱ्यौँ, जसको परिणामस्वरूप आज हामी दुई कार्यकाल त्यो बेलाका 46 साले ब्याचहरूले त्यसलाई निरन्तरता दिने काम गऱ्यौँ। र अहिले मलाई लाग्छ यतापट्टि 54-55 सालको साथी गोकुल गौतम हुनुहुन्छ र उहाँहरूको अथक प्रयास र अथक मिहिनेतका साथ यो प्रभा एलुमनाईलाई यहाँसम्म ल्याइदिनुको निमित्त ठुलो योगदान पुर्याउनु भएको छ। त्यसको लागि पनि म विशेष विशेष धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी हामीलाई थाहा छ कतिपय के आरोप पनि हाम्रो प्रभा एलुमनाईमाथि चाहिँ वज्र प्रहार भएको छ भने यो 46 सालको मात्रै विद्यार्थीको ब्याच हो, यहाँ 46 सालको मात्रै जमघट हुने एउटा चाहिँ क्लब हो भन्ने एक खालको चाहिँ कता कता जनगुनासोहरू आइरहेको छ। त्यसको निमित्त म चिर्न चाहन्छु, यो 46 सालको नेतृत्व गरेको हो। अहिले मलाई लाग्छ 54-55 सालको साथीहरू नेतृत्वमा हुनुहुन्छ, कसरी 46 सालको भयो? मलाई लाग्छ 2001 साल त्यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी त्यो विद्यालयको चाहिँ आजीवन सदस्य हुन पाउने प्रावधान छ, विधानमा उल्लेख छ। जसको परिणामस्वरूप मलाई आह्वान गर्न चाहन्छु 2010 सालदेखि अहिले 82 सालसम्म आइपुग्दा सबै विद्यार्थीहरू यसमा आबद्ध हौँ।
प्रभा क्याम्पसलाई हृदयको गहिराईदेखि यो एल्मनाईलाई म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। कम्तीमा चौरी देउरालीको आज राम्रो जमघट यहाँ गराउनु भएको छ र चौरी देउरालीको अध्यक्षज्यू यहाँनिर हुनुहुन्छ। एकपटक चौरी देउरालीको समृद्धिका निमित्त 1 देखि 9वटै वडाका यस्ता व्यक्तित्वहरूलाई हामीले धानखर्का भन्ज्याङमा उभ्याउने पो हो कि भन्ने कुरा पनि मलाई मन लाग्यो। त्यसकारण म अध्यक्षज्यूलाई अनुरोध र आग्रह पनि गर्न चाहन्छु। म यो मञ्चमा उभिएर बोल्न पाउने कुरा मेरो प्रभावसँग जोडिएको छ।
हिजो आजभन्दा 72 वर्ष अगाडि 2010 सालमा स्थापना भएको यो प्रभा मिडल स्कुल आज प्रभा मावि, उच्च मावि र प्रभा क्याम्पसमा आइपुग्दाखेरि त्यहाँ धेरै पसिनाहरू बगेको मैले देखेको छु, सुनेको छु। त्यहाँ धेरैको योगदानहरू भएको कुरा मैले देखेको छु, भोगेको छु र सुनेको छु। र जिउँदा इतिहासहरू आज हाम्रो माझमा हुनुहुन्छ। मलाई आज धेरै खुसी लाग्यो प्रभाका चम्किला ताराहरू भनेर जो प्रभाले एउटा एकाडेमिक जुन प्रोडक्ट गर्नुभएको छ बौद्धिक रूपमा उहाँहरू आज चौरी देउरालीको मात्र सम्पत्ति नभएर, प्रभा स्कुल र कलेजको मात्र सम्पत्ति नभएर नेपालको राष्ट्रको एउटा सम्पत्ति रूपमा उहाँहरूलाई आज हेर्ने स्थिति आएको छ।
त्यस्तै आजको यो भव्य र सभ्य कार्यक्रममा आफ्नो अत्यन्त व्यस्त समयको बावजुद पनि हाम्रो प्रभालाई पटक पटक माया गर्दै, अहिलेको पटक मात्रै होइन, पहिलादेखि नै पटक पटक माया गर्दै प्रभाको लागि हो भने म कुनै पनि समय निकाल्छु, कुनै पनि बेला म समय दिन्छु भन्ने अठोटका साथ मैले सुरुमा सम्झौता गर्दाखेरिमा नै सरले सहमति दिनुभएको थियो। आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर प्रेमनारायण अर्यालज्यू, जो संस्थापक क्याम्पस प्रमुख हुनुहुन्छ सामुदायिक क्याम्पस शिक्षा क्याम्पसको।
यो 7 दशकभन्दा पहिलादेखि सुरु भएका काभ्रे जिल्लाको एउटा दुर्गम क्षेत्रबाट सुरुवात भएको विद्यालय, त्यो ठाउँबाट चाहिँ घाँस दाउरा गर्दै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले घाँस र दाउराको भारीसँग फाइट गर्दै विद्याबारी गर्नुभयो। यो हिस्ट्री कुरा नेपालको प्रोबब्ली पहिला पनि हुनसक्छ। र अहिले हामीले के सोच्नुपर्छ भने भाग्यमानी यो कोशीपारी।
जहाँ गए पनि म के भन्छु, जुन ठाउँको मान्छे त्यो ठाउँलाई बिर्सनु भएन तपाईँ। अहिले त्यसैले झन् यो त तपाईँहरूलाई त ठुलो भार पनि आएको छ, ठुलो जिम्मेवारी थपेको छ। यहाँ 8 जनाको नाम अगाडि किताब छापिएको छ। हाम्रो नारायण दाई हुन्छ, सङ्ग्राम मामाहरू हुन्छ, यहाँ 3 जना 4 जना त यहीँ हुनुहुन्छ हाम्रो गेमा काकाहरू। तपाईँहरूको चाहिँ अलिक जिम्मेवारी थपिएको छ। अब यो किताब छापेको मात्रै अब यो ठाउँलाई आफ्नो ठाउँमा गर्नु पेसा व्यवसायको हिसाबले अब गाउँ आफ्नो ठाउँलाई केही न केही योगदान दिने बेला आएको छ। जुनसुकै सेक्टरबाट दिनु होला। अब तपाईँहरू जिम्मेवारी थपेको छ यहाँ।
जसरी आज तपाईँहरूले प्रभा माविलाई चिनाउन सफल हुनुभएको छ र त्यहाँ अध्ययन गरेर तपाईँ विश्वव्यापी रूपमा विभिन्न देशमा अध्ययन अध्यापन गरेर जुन आज यो ओहदामा पुग्नु भएको छ, यो वास्तवमा यो प्रभाको जुन योगदान, जुन then छ, त्यो then धेर थोर हामीलाई पनि त्यो प्रभाले यो ठाउँसम्म ल्याउन सफल बनाएको छ। म यो मानेमा कि 2010 सालबाट स्थापना भएर यो लेभलसम्म ल्याउनुको लागि तपाईँहरूलाई आज हामी विभिन्न तह र तब्कामा जोड्ने काम जुन हाम्रो अग्रज त्यहाँका चाहिँ संस्थापक सदस्यज्यूहरूले, संस्थापक अध्यक्षज्यूहरूले जुन गर्नुभएको छ, म उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँहरूको चिर शान्तिको कामना गर्न चाहन्छु।
अहिले हाम्रो गाउँको अवस्था के छ भने हिजो हामी त्यो गोरु बोकेर बोडी मस्याङ सिमी लिएर चाहिँ बेच्न आउँथ्यौँ, धान मकै गोरु त्यहीँ बेच्थ्यौँ। आज ती खेतबारी बाँझा छन्, कोही बेच्न ल्याउँदैन। यहाँ बस जान्छ, त्यहाँ चाहिँ चामल झार्छ बसबाट, तरकारी झार्छ बसबाट, तर त्यो सबै जमिनहरू बाँझो छ। हिजो हामीले पढ्ने बेलामा विद्यालयको भौतिक पूर्वाधार केही पनि थिएन, विद्यालय भवन थिएन, फर्निचर थिएन, चगटी लगेर ढुङ्गामा बसेर हामीले पढ्यौँ। तर आज यति राम्रा पूर्वाधारहरू छन्, विद्यालयको भवनहरू त्यस्तै छन्, शिक्षक शिक्षिकाहरू त्यस्तै छन्, लोकसेवा आयोग पास गरेर गएका 101 विषयगत टिचरहरू, फर्निचरहरू त्यस्तै छन्, सबै पूर्वाधार परिपूर्ण छ, तर त्यहाँ विद्यार्थी छैन। अनि बाटो कति त पिच पनि भइसकेको छ। पहिला त्यो बाटोमा हिँड्ने मान्छे पनि ताती हुन्थ्यो, उताको उत्पादन यता लिएर आएर बेच्नको लागि, बजारतिर लिएर आएर बेच्नको लागि। आज पिच बाटोमा बस हिँड्छ, ट्रक हिँड्छ, तर त्यो हाम्रो ठाउँबाट त्यहाँ हालेर लिएर आएर बेच्ने चिज केही पनि छैन।
जुन ढङ्गले यो प्रभा हिजोदेखि नै एउटा चौरीदेउराली गाउँपालिकाको एउटा नमुना विद्यालयको रूपमा हामी प्रभालाई चिन्छौँ र थुप्रै आरोह र अवरोहहरू पार गर्दै यो प्रभा आज त्यत्तिकै प्रभा भनेर चिनिएको छैन। थुप्रै कठिनाइहरू, थुप्रै दुःख कष्टहरू, थुप्रै पसिनाहरू बगाएर आज यो प्रभा हामी कोशीपारी चौरीदेउराली गाउँपालिकाको एउटा नमुना, एउटा त्यहाँको संस्थाहरूको, त्यो चौरी देउरालीका संस्थाहरूको एउटा अभिभावकको रूपमा आजसम्म यसले एउटा अभिभावकत्वको चाहिँ निर्वाह गरिराखेको छ र आगामी दिनमा पनि यो प्रभाले त्यो अभिभावकत्वलाई सधैँ निर्वाह गरिरहनेछ भन्ने म यहाँलाई यो जानकारी गराउन चाहन्छु। र चाहिँ जुन ढङ्गले यहाँहरू आज सम्मानित हुनुहुन्छ, गर्व लाग्छ। तपाईँहरू चौरी प्रभाको मात्रै होइन, चौरीको सम्पत्ति हो, हाम्रो सम्पत्ति तपाईँहरू। अनि तपाईँहरू जो हुनुहुन्छ हामी सबैको
चाहिँ जसले तपाईहरुका कारणले गर्दाखेरि आज थुप्रै मान्छेहरू विदेशिएका छन्। अहिलेको शिक्षाको स्थिति हेर्ने हो भने, अहिलेको शिक्षा प्रणाली हेर्ने हो भने यति धेरै नाजुक छ। आज तपाईँ हामीले हेर्दै जाने हो भने अब भोलि क्याम्पस पढ्ने विद्यार्थीहरू हुँदैनन्। यो चौरीदेउरालीको मात्रै समस्या होइन, यो भोलि क्याम्पस पढ्ने विद्यार्थीहरू हुँदैनन्। अब तपाईँ हामीले हेर्दै जाने हो भने अब हाम्रा छोराछोरीलाई पढाउने शिक्षकहरू हुँदैनन्। अब जागिर खाने, अब हेर्दै जाने हो भने प्रहरीमा जागिर खाने मान्छे हुँदैन। अब त्यो समस्या आइसक्यो हाम्रो। तपाईँ हाम्रो चौरीदेउरालीको मात्रै समस्या होइन, यो समग्र नेपालमै यो खालको समस्या छ। आज +2 गरिसकेपछि तपाईँ हामीले छातीमा हात राखेर भनौँ त हाम्रा छोराछोरी कहाँ छन्? आज हामीले पढेका हाम्रा छोराछोरी हामीले हाम्रा नेपालमै बस्नको निम्ति हामी कसैले त्यो खालको चाहिँ प्रसार गरेका छौँ कि छैनौँ, हामीले गरेका छौँ कि छैनौँ? एकदम समस्या, एकदम विकराल स्थिति। अब बिस्तारै हेर्दै जाने हो भने सहर नेपालै खाली हुने स्थितिमा हामी पुगिसकेका छौँ।
सुरु सुरुमा जाँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने नि, हामी सबै गाउँबाट आएको, हामी सबै भुइँबाट आएको, दुःखैबाट आएको, अभावै अभाव, हरेक चिज त हाम्रो गाउँबाटै हो होइन। त्यसले गर्दा मलाई के लाग्थ्यो भने यसरी लेख्ने भन्दाखेरि चाहिँ होइन, यो दुःखै दुःख कसलाई सुनाउनु, कति सुनाउनु, कहाँ सुनाउनु जस्तो लाग्थ्यो क्या मलाई। किनभने हाम्रो सबै दुःखै दुःख छ, सुखका क्षण त हाम्रो एकदमै कमै छ होइन। त्यसले यो दुःख कति सुनाउनु जस्तो लाग्थ्यो, यो एकातिर त्यस्तो लाग्थ्यो। अर्कोतिर चाहिँ के लाग्थ्यो भन्दाखेरि यो जीवनै सङ्घर्षशील हो, सङ्घर्षै चाहिँ सङ्घर्षै सङ्घर्षले भरिएको छ। मेरो त नामै सङ्ग्राम फेरि हेर्नु न, होइन। त्यसले गर्दा यो सङ्घर्षका छ एकदम यहाँ चाहिँ स्ट्रगलका कुराहरू छन् नि, त्यसले गर्दा स्ट्रगल सुनाउनु पर्छ भन्ने जस्तो पक्ष पनि अर्को पक्ष आयो क्या। त्यसले गर्दा यो दुईवटा पक्ष मेरो बिचमा एकदम द्वन्द्व भयो। र यो सङ्घर्षका कहानीहरू यो एकदम यो जुन हामीले उ गऱ्यौँ, धेरै स्ट्रगल गऱ्यौँ नि, यसको कहानीहरू चाहिँ लेख्नुपर्छ भन्ने पक्षले त्यो मतले चाहिँ जितेर चाहिँ ल यसलाई लेखौँ भन्ने हिसाबले अगाडि बढ्यो होइन। खालका यदि चाहिँ तपाईँको सङ्घर्षपूर्ण यो सबैको त्यही नै हो, यसरी भोग्दै आइयो होइन। 38 सालमा एसएलसी दिइयो र के भइदियो भने एसएलसीमा फर्स्टचोटि फर्स्ट डिभिजन ल्याउने चाहिँ मै भएँ क्या फेरि होइन। यो हाम्रो 27-28 सालदेखि एसएलसी सुरु भएको, मैले जहाँसम्म लाग्छ 27-28बाट एसएलसी सुरु भयो, करिब करिब 11 वर्षपछि हाम्रो प्रभाले फर्स्टचोटि फर्स्ट डिभिजन ल्याएको चाहिँ मैले परेछु क्या फेरि। त्यसले गर्दाखेरि त्यो दिन चाहिँ म एक मेरो लागि स्पेसल दिन हो। मेरो सरहरूले सबैले मलाई धेरै चाहिँ राम्रो मान्नु भएको छ, धेरै मलाई म आफै पनि एउटा एक खालको तामाङको छोरो होइन, फर्स्टचोटि फर्स्ट डिभिजन ल्याउँदाखेरि मलाई कस्तो खालको भयो होइन, मलाई त्यसले गर्दाखेरि मलाई गर्वको विषयहरू चाहिँ यसमा छ। अब क्याम्पसतिर आइयो, दुःखले पढ्यो, त्यो कहानीतिर नजाउँ। र पिएचडीको सिलसिलामा चाहिँ मलाई इन्सपायर गर्ने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि डाक्टर हर्क गुरुङ, हजुरले नाम सुन्नुभयो, जो चाहिँ 2000 मलाई चाहिँ 62-63 सालमा उहाँ हेलिकप्टर क्रासमा बित्नुभयो। मलाई पिएचडी गराउने श्रेय उहाँ हो।
जसरी हामीलाई यहाँ बोलाएर आज सम्मान समेत चाहिँ गरेर हाम्रो कहानीहरूलाई यहाँ राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ आयोजक सबैलाई फेरि पनि धन्यवाद। अब अलिकति थोरै केही कुराहरू पनि भन्नु पर्यो। म त्यो किताबमा जे लेखिएको छ त्यही त म किन दोहोऱ्याउँ, त्यो किताबमै पनि छ, यहाँले किताब पढ्नु पनि हुन्छ। त्यो किताबमा भएको चिजलाई दोहोऱ्याउनु भनेको किताबको अवमूल्यन पनि हो, त्यसो भएर किताबमै भएको चिजलाई म नभनौँ। र अब यो किताब चाहिँ के हो के होइन अलिकति थोरै भन्छु, जसबाट यहाँहरूलाई त्यो किताब पढ्दै जाँदाखेरि किताबमा नभएका कुराहरू पनि अलिकति होस् होइन। यो सम्पूर्ण त हामी 8जनाको अद्योपान्त जीवनी होइन, यो जीवनका सबै पाटोहरू हामीले त्यसमा समावेश गर्न नसकेको, त्यो अलिकति हामीलाई च्यालेन्ज पनि थियो। अब के राख्ने के नराख्ने, त्यसलाई कसरी डिजाइन गर्ने, त्यो च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई कसरी, त्यो चुनौतीलाई कसरी चाहिँ त्यसको सामना गर्ने, कसरी समाधान ल्याउने भन्ने रूपमा जाँदाखेरि हामीले एउटा फ्रेमवर्क बनायौँ र त्यो फ्रेमवर्कभित्र हाम्रो बाल्यकालका कुराहरू राम्रैसँग राखेका छौँ र त्यसपछि स्कुली जीवनसम्मका कुराहरू हामीले अलिकति राम्रै रूपमा राखेका छौँ र हाम्रो अब शैक्षिक जीवन चाहिँ मोरलेस हामीले त्यसमा समेटेका छौँ होइन। अब त्यो सँगसँगै चाहिँ थोरै अलिकति अब हाम्रो पेसागत जीवनलाई पनि अलिकति त्यसमा हामीले राखेका छौँ र हामीले।
नछोएको चिजहरू, अलिकति गहिरो नभएको चिजहरू हाम्रो सामाजिक राजनीतिक र पारिवारिक जीवनहरू चाहिँ हामीले त्यसमा छुन सकेनौँ, किनभने हामीले एउटा किताबभित्र हामी 8-8 जनाको जीवनी चाहिँ अटाउन सम्भव थिएन। र अलिकति हामीले नामै प्रभाका चम्किला ताराहरू र प्रभाले हाम्रो यो जीवनको यो हाम्रो सेपमा ल्याउनलाई भनौँ न, हाम्रो जीवनलाई विशेष गरी पेसागत जीवनलाई हाम्रो यो रूपमा ल्याउनलाई प्रभाको योगदानको कुरो हाम्रो त्यहीँबाट सुरु भएको हुनाले त्यो चिजलाई हामीले नछुटाउने गरी चाहिँ हामीले गर्नुपर्ने थियो। त्यो च्यालेन्जलाई, त्यो चुनौतीलाई चाहिँ बनाउने गरी हामीले अलिकति यो एउटा कम्प्रोमाइज भर्सन थियो त्यो। त्यसकारण चाहिँ एउटै व्यक्तिको एउटै किताब हुन्छ, हामीले 8 जनाको एउटा किताब कसरी बनाउन सक्थ्यौँ, त्यो सम्भव थिएन होइन।
यो पुस्तक केवल कागजमा छापिएका शब्दहरू मात्रै होइन, यो हाम्रो विद्यालय प्रभा माविको शैक्षिक दर्शन, सङ्घर्ष, सफलता र सपनाको जीवन्त इतिहास हो भन्ने मलाई लाग्छ। यो केवल हामी 8 जनाको आत्मजीवनी मात्रै पनि होइन, व्यक्तिगत यात्रा मात्रै पनि होइन, यो सम्पूर्ण विद्यालय परिवारको सामूहिक उपलब्धिको प्रमाण हो। हाम्रो विद्यालयले दिएको शिक्षा, संस्कार र मार्गदर्शनले नै हामी संसारको विभिन्न कुना कुनामा पुगेर आफ्नो परिचय राख्दैछौँ। यी सबैका पछि शिक्षकहरूको अथक मेहनत, अभिभावकहरूको विश्वास र विद्यार्थीहरूको लगनशीलताको कथा छ। यो पुस्तकले केवल अतीतलाई मात्र समेटेको छैन, यसले भविष्यका लागि नयाँ मार्गचित्र पनि प्रस्तुत गरेको छ। यस पुस्तकमा प्रस्तुत आत्मकथाहरूले हाम्रा बौद्धिक समुदायका आम पदयात्रीहरूका सङ्घर्ष, कथा, प्रेरणा र मूल्यको प्रतिनिधित्व गर्नेछन्। यसले नयाँ पुस्तालाई चुनौती दिने, सोच्ने र अघि बढ्ने मार्ग प्रदान गर्नेछ। यो पुस्तकमा समावेश गरिएका प्रत्येक जीवन कथाहरूले नयाँ पुस्तालाई सपना देख्न, सङ्घर्ष गर्न र उचाइ हासिल गर्न प्रेरित गरोस् भन्ने हाम्रो ठुलो इच्छा छ।
जुन चाहिँ यो प्रभाका चम्किला ताराहरू भन्ने जुन पुस्तक पढेँ, त्यसबाट म पुस्तक त सबै पढ्न पाइनँ, मैले त्यसको भूमिका म्याडमले लेख्नु भएको रहेछ, त्यो भूमिका पढेँ, पुरै पढेँ भूमिका चाहिँ। तपाईँहरू लेखेको लेखको निचोड छ, एकाजनाको यसो पल्टाएर पनि हेरेँ, कुरो चाहिँ ठ्याक्कै निचोड आएको रहेछ, म अत्यन्तै खुसी लाग्यो। र प्रभा विद्यालय जुन धेरै पुरानो विद्यालयको रूपमा जुन चाहिँ स्थापना भयो र आज चाहिँ त्यो विद्यालयले जुन विद्यालयले प्रगति गर्नु भनेको त्यहाँका व्यक्तिहरूले विद्यावारिधि गरेर देश विदेशको सुख दुःख हन्डर खेपेर जुन देशको विकासको लागि र विश्वकै विकासको लागि पनि जुन योगदान गर्नुभयो त्यसको नेतृत्व र यो पुस्तक भनेको यो ऐतिहासिक, मलाई लाग्छ यस्तो पुस्तक नेपाल अधिराज्यमै मैले देखेको छैन जुन विद्यालयले गर्व गर्ने ठाउँ हो। त्यस कारणले मैले उहाँले भने अल्बना एसोसिएसनको अध्यक्षलाई मैले पढेको स्कुलमा लगेर यो किताब दिन्छु, एउटा दिनुहोस् भनिसकेँ मैले। आनन्द देश विकासको कुराहरू आउँछ, त्यो गर्न जरुरी छ। एउटा कुरा के भने जुन सरले, जुन मान्छेले मलाई फेल गर्नुभयो शिक्षा अधिकारी हुँदा, उहाँ चाहिँ क्षेत्रीय शिक्षा निर्देशक बन्नुभयो। अनि म सानोठिमी क्याम्पसमा लेक्चरर भइसके पनि मैले यस्तै कार्यक्रम सञ्चालन गर्न पुगेका थिएँ। उहाँ पनि त्यहाँ प्रमुख अतिथि भएर पुग्नुभयो। तपाईँले चिने जाने जस्तो लाग्छ भन्नुभयो, म त चिनेकै थिएँ, म त चिनेको छु हजुर, तपाईँले मलाई बाटो देखाउनु भएको, मेरो जिन्दगी बनाउनु भएको मान्छे भने मैले कसरी जिन्दगी बनाएँ ताकि तपाईँले मलाई फेल गरिदिनु भयो नि त, त्यहाँ जिन्दगी त्यसै बनाउनु भएन त। सोच पोजिटिभ चाहिन्छ के, तपाईँ दुःख पाएको भनेर उहाँसँग झगडा गर्ने।
आउनुभएका प्राध्यापक डाक्टर प्रेमनारायण अर्यालज्यू, जो कार्यक्रमको अवधिभर बसेर हामीलाई साथ माया दिनुभयो, उहाँप्रति हाम्रो संस्था अत्यन्तै आभार व्यक्त गर्दछ, धन्यवाद व्यक्त गर्दछ। सबै क्षेत्रका मान्छेहरूलाई समेट्नु पर्दा र सबैलाई आफ्ना भावनाहरू राख्न दिनुपर्दा कार्यक्रम अलि लामो हुन गएकोमा हामी आयोजक संस्थाको तर्फबाट तपाईँहरूमा क्षमा प्रार्थी छौँ र यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा टाढाबाट जो पाल्नुभयो, यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सफल पार्नका लागि सहयोग गर्नुभयो, तपाईँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा हामी हामीले गर्ने कार्यक्रमहरूमा पनि यस्तै किसिमको माया, साथ, सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने आशा र अपेक्षा गर्दै आजको कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु।